हेलो एभ्रिवान, नमस्कार सेवाहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। मेरो नयाँ भिडियो नयाँ ब्लगका साथ फेरि पनि म उपस्थित भइसकेको छु र आराम छु। तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। र तपाईँहरूलाई चाहिँ मैले केही कुराहरू छ्यास्स भनेको थिएँ, मलाई चाहिँ केही कुराले चाहिँ डिस्टर्ब भइरहेको छ मेरो आफ्नो पर्सनल लाइफमा भनेर भनेको थिएँ। त्यो चाहिँ हाम्रो राष्ट्रिय स्तरको कलाकार गायक चाहिँ विक्रम राई, उहाँको मृत्यु भएको आज कति भयो, उहाँको मृत्युको कारणले चाहिँ म एकदमै धेरै विक्षिप्त भएको थिएँ, किनभने उहाँ चाहिँ एकदमै राम्रो सर्जक हुनुहुन्थ्यो। सो त्यही भएको कारणले अनि सानो उमेरमा नै मृत्युवरण भयो भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ त्यो परिवार। हामीले पनि त्यो चाहिँ भोगेको हो। सो त्यो भोगेको कुरा हो नि त। अनि त्यही भएर चाहिँ एकदमै अब मलाई चाहिँ आजभन्दा 10 वर्ष पछाडि फर्केर गए जस्तो भयो कि, किनभने मेरो पनि नजिकको एकदमै मेरो भदैनीको चाहिँ 19 वर्षको उमेरमा डेथ भएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो विक्रम गायक तथा सङ्गीतकार विक्रम राईको मृत्युले चाहिँ मलाई त्यो पुरानो मेरो घाउ चाहिँ बल्झे जस्तो भयो। सो एकदमै धेरै गाह्रो भयो, मलाई अझै पनि गाह्रो नै भइरहेको छ। त्यो मृत्यु चाहिँ नहुनुपर्ने थियो, भइदियो होइन। अनि एकदमै त्यो कारणले गर्दा म आफ्नो दैनिकी कुराहरूलाई पनि अलिकति अगाडि लान सकिरहेको छुइनँ, एकदमै गाह्रो भइरहेको छ। सो उहाँको शोक सन्तप्त परिवारलाई चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ माङले दियोस् भनेर भन्न चाहन्छु र प्रे गरौँ सबैजनालाई चाहिँ एकदमै शक्ति मिलोस् भनेर पनि भन्न चाहन्छु। र आज के के गर्छु तपाईँहरूलाई म भन्छु है त। ल आज सानी र म कहाँ जाँदैछौँ?
मिटिङ।
माथि मिटिङमा होइन, हाम्रो चाहिँ वंशको मिटिङ छ आज, हाम्रो चेम्जोङ वंशको। अनि चेम्जोङ वंशको मिटिङमा चाहिँ सानी र म जानु आँटेको। अनि सानीको पनि छुट्टी हो, पढ्नु त पढ्ने हो, तर यो मेरो पुच्छर हो नि त। अनि यो मेरो पछि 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 नआइकन चाहिँ हुँदैन होइन। केही भन्ने मन छ? सानी गफ गरेको त सबैलाई पो मनपर्छ अरे त।
के?
सानी गफ गरेको सबैलाई मनपर्छ अरे।
किन?
खै मिठो गफ गर्छ अरे सानी होइन, कति मजाले। अनि गफहरू निकाल्न त। लु त,
अनि के?
मिटिङमा के के हुन्छ त?
मिटिङमा बोल्नुहुन्छ, खै त्यो पैसाको बारेमा बोल्नुहुन्छ।
ए हो, थाहा छ कि म मिटिङमा जाँदाखेरि पैसाको बारेमा बोल्छु? ए कहिले थाहा भएको त्यो कुरा चाहिँ?
होइन, हिजो अस्ति नै मिटिङमा गएको होइन, त्यो बहिनीले मेरो खै
कहिले? ए अँ, ए अँ नि साँच्चै। अनि सानी र म चाहिँ जाँदैछौँ है, हाम्रो चेम्जोङ वंशको मिटिङ छ, त्यो मिटिङ चाहिँ एटेन्ड गर्नलाई हो।
एब्सेन्ट हुनु मिल्दैन त्यता।
मिल्दैन, जानुपर्छ नि अनिवार्य रूपमा, सबैजना भेला हुनुपर्छ। अनि आज अलिकति ढिलो भएको छ, आज चाहिँ सानी र म हिँड्दै जाँदिनौँ, आज चाहिँ सफारीमा जान्छौँ, नत्र सानी र म चाहिँ दमक पेल्छौँ क्या दुईजनाले चाहिँ खतरा तरिकाले नि। सानी र म त जहीँ पुग्छौँ त फेरि हिँडेर, त्यही पनि सबै यहाँ तल्लो चोकदेखि माथि माथि हलदार चोकसम्म पनि हिँड्छौँ हामी चाहिँ।
पहाडमा धेरै उयो छ।
के के फेमस भयो अरे?
जेभेन
के हो त्यो, सिङ्गर हो?
सिङ्गर होइन,
अनि
उयो भोइसहरू गर्छ होइन,
के गर्छ?
खै के खालको उयो गर्छ हौ, मलाई थाहा छैन, त्यस्तो गर्छ।
लु सुना न त त्यसो भने, स्प्रङ्की नै सुना न त, कस्तो हुन्छ?
स्पेलिङ SPRUNKI के हौ?
अँ spelling होइन हौ, के गर्नुपर्छ त्यो स्प्रङ्की भनेको चाहिँ के हो?
स्प्रङ्की भनेको एउटा गेम जस्तै हो।
अँ अन्त कसरी गर्नुपर्छ?
त्यता उयो सबै क्यारेक्टर हुन्छ, 5वटा त्यो 8वटा कि 9वटा हुन्छ होइन, हो तिनीहरूको नामहरू पनि छ।
अँ अँ अनि
अनि त्यताबाट
क्लासभरिमा चाहिँ तिमीहरू दुईजना मात्रै हो त्यो गर्ने चाहिँ, त्यो खेल्ने चाहिँ?
स्प्रङ्की फ्यान हौ।
ए फ्यान चाहिँ ए म त प्ले पो गर्ने होला भन्छु नि।
FAN FUN होइन एफ। खासमा तर तिनजना फेसहरू पनि छ नि त।
अँ
फेस वानमा सबैजना बाँचेको छ, फेस टूमा दुई तिनजना मात्रै बाँचेको छ भनेको सर्भाइभर।
अँ अँ
फेस थ्रीमा दुईजना मात्रै, फेस फोरमा पनि फेरि दुईजना, फेस फाइभमा पनि फेरि दुईजना, अनि त्यसपछि फेस सिक्समा चाहिँ एकजना।
अँ ए ए
अनि को भनेको जेभेन हो, डिप्रेसनमा पुगिसकेको छ बिचरा
डिप्रेसन भनेको चाहिँ के हो अब?
है। तपाईँ पनि I'm in depression, I'm in depression भनेको भनेको गर्नुहुन्छ गर्ने क्या।
तर बुझाउनु पर्यो नि त डिप्रेसन भनेको के हो।
मलाई
डिप्रेसनमा पुगिसकेछ भनेपछि त थाहा छ पक्कै पनि।
भिडियो बनाउँदै
कस्तो हुन्छ डिप्रेसन भनेको, कस्तो साइनहरू चाहिँ कस्तो हुन्छ डिप्रेसनको?
खै त्यता
अनि डिप्रेसनमा पुगिसकेछ भनेपछि त्यो त थाहा भएर भनेको त होइन त। अन्त कस्तो कस्तो गर्छ त त्यसको एक्टिभिटिजहरू चाहिँ कस्तो गर्छ त?
कसरी गर्छ मुभमेन्ट भनेको उयो अलिकति छाया हुन्छ होइन, यता टाउकोमा यतासम्म नाकसम्म पुगेको हुन्छ, अनि त्यसपछि खै उयो गीत गाउनु थाल्छ।
अन्त नि कसरी गर्छ? अँ अँ हो, त्यो चाहिँ डिप्रेसनमा पुगेको
एक्लै बनाएर क्या त्यता सुन के पो फेस टूमा चाहिँ तिनवटा बाँचेको भनेको फनबर्ड, ग्रे र उयो जेभेन थियो।
एक्लै बनेर।
दुईवटा के पो फेस थ्रीमा चाहिँ के पो जति फेसमा जान्छ त्यति यो के पो साथीहरू मरेको मरेकै गर्छ।
ए
जस्तै फनबर्ड के भएर मरेको भने
मरेको मरेकै गरेर चाहिँ त्यो उसको साथी मरेको मरेकै गरेर चाहिँ डिप्रेसनमा गएको।
के पो अनि त्यसपछि यस्तो क्या फनबर्ड चाहिँ कसरी मरेको भनेर ऊ बट हो नि त, BUT भनेको होइन, BOT चाहिँ हुनुभयो हो।
ए अँ ए अँ ए
फनबर्ड छ नि त्यो त रोबोट हो नि त। अब ब्याट्री सकेर खै उयो ब्ल्याकले उयो गरेर हो उयो गरेको थियो होला।
अँ ए
अनि फेस टूमा फेस वानमा एउटा वेन्डा छ होइन, एउटा सिम्पल उयो गर्छ, हे हे मात्र गर्छ होइन।
अँ त्यसो मात्रै? उनीहरूको बोली नै त्यति?
वेन्डाको चाहिँ त्यति हो।
उसको बोली नै त्यति? अनि अरूको चाहिँ कस्तो छ त?
अनि फेस टूमा त मलाई गर्नु नै आइहाल्दैन, मलाई यति मात्र यस्तो मात्र मात्र।
अनि
अनि फेस थ्रीमा चाहिँ
फेस थ्रीमा चाहिँ?
फेस थ्रीमा चाहिँ खै यतासम्म गएको छ, मसजहरू छैन, दाँत मात्रै छ, अनि आँखाको के भएको छ। अनि फेस फोरमा चाहिँ यहाँ उयो नाइफ हानेको छ यहाँ। अनि त्यसपछि यहाँ खै उयो के भयो उयो खै के सर्ट हानेको जस्तै छ। अनि यहाँ मुखबाट खुन निक्लिरहेको छ।
ए यहाँनिर चाहिँ नेपाल टेलिकमको अफिस हो।
अनि कति
अनि नेपाल टेलिकमको अफिस सँगसँगै चाहिँ खानेपानीको अफिस छ है। उ त्यो गेट चाहिँ खानेपानीको अफिस हो।
अनि म तर
यो एरिया चाहिँ सबै नेपाल टेलिकमको अफिस हो। अनि यहाँ मन्दिर छ। अनि यो चाहिँ खानेपानी सरसफाइ उपभोक्ता संस्था, यो चाहिँ यहाँनिर अफिस छ। हामी चाहिँ खानेपानीको बिल चाहिँ यहाँनिर तिर्नु आउँछौँ है, यहाँभित्र छ। हामी चाहिँ यता जाँदैछौँ। आज पनि फुपू भदैनी चाहिँ लाग्यौँ हामी मिटिङमा। यतातिर चाहिँ प्रशस्त मात्रामा चाहिँ यसरी जमिनहरू छ क्या अलिक। अनि यसो सब्जीहरू रोपी खानको लागि चाहिँ मजाले हुन्छ।
कति राम्रो छ
हाम्रोतिर चाहिँ टक्रक टक्रक घर मात्रै। ए
यहाँ खेल्ने ठाउँ रहेछ नि त, फुटबल।
पुरा खेल्ने ठाउँहरू रहेछ। यहाँदेखि पनि उतापट्टि जानुपर्छ हामी चाहिँ। यहाँ दिदी हुनुहुन्छ, दिदीसँग जाने हामी चाहिँ।
मेरो
यो गर्दो रहेछ, के भन्छ अब बालुवाहरू गिटीहरू गर्नु छ भने त्यतातिर गर्दो रहेछ। कोही त्यस्तो त्यो जे काम छ त्यही गर्नुपर्ने हो, त्यस्तो रहेछ क्या, हो त्यस्तो।
एक दिन चाहिँ जाने भनेको।
त्यो जाँदा हुन कति मजा, अब खानाहरू त्यहीँनिर दिँदो रहेछ होइन, तर अगाडि इन्फर्म चाहिँ गर्नुपर्छ होला है। हामी चाहिँ कुरुम्बेली समाजबाट गयौँ,
यहाँ भनेको कुरुम्बेली हो।
कुरुम्बेली समाज, जस्तो कुरुम्बाको मान्छेहरूले चाहिँ आफ्नो त्यो समाज छ क्या, हाम्रो यो चेन्जङ वंश भए जस्तै हुन्छ त गर्दाखेरि अब सबै जानु पर्यो नि त।
अनि हाम्रो नि बनाउनु नि अन्त चिन्ताले आफै पकाएर खानु नि गएर। यहाँ हिजो नआएको मान्छेले पकाएर खान्छ त्यहाँ भोकाएर बिचरा भात पकाएर खानु।
त्यो भन्नु नि त।
उठ्दैन उही चाहिँ यहाँ त कल्पना उही यहाँ झ्यालमा चाहिँ बाँध क्या।
पल्लो घरकै त्यो उयसमा
होइन यता यहाँ होइन, यहाँ तिम्रो नरिवल छ अनि यहाँ
अनि एउटा सल्ले छोडिदिनु त्यसरी
नानीहरूलाई
एउटा टिकटकमा अनि यस्तो पल्लो घर अल्लो घर रहेछ, पल्लो घरकै अगाडिपट्टि नै सुताइदिएछ। त्यो छोरा मान्छेले चाहिँ यो चाहिँ नगर्नु क्या यसरी भनेर सबै खिचिराखेको छ।
हो त रहेछ केटाहरू कस्तो
यो के गरेको यो पल्लो घरको भाउजूले भन्दा
नानी हामी यहाँ फुपूलाई हेर्नु आएको
यस्तो हुन्छ टाढोमा चाहिँ छठमा।
के फोटो बनाउँदैछ हेर न यो उन्जुले। कामै यही रहेछ नि त। भगवान्ले के गरेर गीत गाउँदै गरेर
भाउजू
निर्मला भाउजू।
बादल आइतबारको होइन।
हाम्रो त कति 42 नि।
ला दिदीको पो ल्याएको छ, दिदीको।
हुन्छ हुन्छ।